So in this video we are going to see another example of recursive function. हामीले प्रिभियस भिडियोमा पढिसक्यौँ रिकर्सिभ फङ्सनको इन्ट्रोडक्सन र त्योसँग रिलेटेड एउटा इक्जाम्पल अघिल्लो भिडियोमा हेरिसकेका छौँ, जसमा चाहिँ sum of natural number calculate गर्ने प्रोग्राम हेरेका थियौँ। भने अब यो भिडियोमा चाहिँ हामी अर्को इक्जाम्पल हेर्न गइरहेछौँ। सो यो बुझ्नुभन्दा अगाडि, यो इक्जाम्पललाई पढ्नुभन्दा अगाडि फर्स्टमा चाहिँ हामीले रिकर्सिभ फङ्सन भनेर थाहा हुनु पर्यो है। त्यसलाई म फेरि एकचोटि रिपिट गरिदिन्छु। रिकर्सिभ फङ्सन भन्नाले त्यस्तो फङ्सन हो जसले चाहिँ आफूले आफूले के गर्छ त, रिपिटेडली कल गर्छ भने त्यस्तो फङ्सनलाई के भनिन्छ त, रिकर्सिभ फङ्सन भनिन्छ है। यहाँबाट तिन चारवटा प्रोग्राम छन्, जसमध्ये एउटा प्रोग्राम चाहिँ प्रायः जसो हाम्रो धेरै जसो सोधिरहेको हुन्छ एक्जाममा। सो यहाँबाट आउन सक्ने अर्को इम्पोर्टेन्ट क्वेसन के हो त भने फ्याक्टोरियल अफ अ नम्बर है। एक्जाममा कसरी सोध्छ, write a program in C to calculate factorial of a number or product of natural number भनेर पनि सोध्छ यसलाई है। हामीले कन्फ्युज हुनु भएन, प्रोडक्ट अफ नेचुरल नम्बर भनेर पनि सोध्न सक्छ अर के पनि भन्न सक्छ त, फ्याक्टोरियल अफ अ नम्बर भनेर यसरी सोध्न सक्छ है। ओके, फर्स्टमा त हामीले यो फ्याक्टोरियल भनेको के हो or product of natural number भनेको के हो त्यो कुराकानी बुझ्नु जरुरी छ। यहाँ जस्तो हाम्रो सम अफ नेचुरल नम्बरमा चाहिँ के गरेका थियौँ, एन नम्बरसम्म छ भने त्यो एन नम्बरसम्मको वानबाट सम हो। So 1 plus 2 plus 3 plus dot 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 plus एनसम्मको समलाई चाहिँ सम अफ नेचुरल नम्बर भन्थ्यौँ, सम अफ नेचुरल नम्बर भने। अब प्रोडक्ट अफ नेचुरल नम्बर भन्नाले सेम, तर यसमा चाहिँ के हुने भयो, मल्टिप्लिकेसन हुने भयो है। जस्तै अप टु 5 नम्बरसम्मको प्रोडक्ट भन्यो भने अप टु 5 नेचुरल नम्बरसम्मको प्रोडक्ट भन्यो भने के होला, 1 into 2 into 3 into 4 into 5, यसरी यो हो प्रोडक्ट अफ नेचुरल नम्बर है। ल, फर्स्टमा हामी चाहिँ प्रोग्राम हेर्छौँ, त्यसलाई बुझ्ने कोसिस गर्छौँ, एभ्री लाइनमा चाहिँ कसरी काम भइरहेछ त्यो कुराकानी हेर्छौँ र त्यसलाई चाहिँ त्यो प्रोग्राम हेरिसकेपछि चाहिँ हामी त्यसलाई डेप्सीमा गएर लाइन बाई लाइन के गर्छौँ त, रन गरेर चेक गर्छौँ है। ओके, ल यहाँ छ हाम्रो प्रोग्राम। फर्स्टमा हेडर फाइल, अब यो हामीले धेरै भनिराख्नु पर्दैन, हेडर फाइल किन लेखिन्छ, के का लागि लेखिन्छ, यो हामीले अलरेडी पढिसकेका छौँ। त्यसपछि हेडर फाइलभन्दा मुनि लेख्छौँ अलवेज हामी फङ्सन डिक्लेरेसन। फङ्सनको कुरो आयो भने फङ्सन डिक्लेरेसन, फङ्सन कल र फङ्सन डेफिनेसन तिनवटा चाहिँ फङ्सनका कम्पोनेन्ट्स हुन्छन् है। त्यो कुराकानी चाहिँ हामीलाई याद हुनुपर्छ। ओके, फङ्सन डिक्लेरेसन भने फर्स्ट स्टेप, फङ्सन डिक्लेयर कसरी गरिन्छ, फर्स्टमा हुन्छ त्यसको रिटर्न टाइप, त्यसपछि हुन्छ फङ्सनको नाम र त्यो फङ्सनले युज गर्ने प्यारामिटर। अहिलेलाई हामीले फङ्सनको नाम के राखेका छौँ यहाँ, फ्याक्ट भन्ने एउटा फङ्सनको नाम राख्यौँ र त्यो फङ्सनले युज गर्ला एन भन्ने प्यारामिटर है। This is what function declaration. Just कम्पाइलरलाई information दिने हो, हाम्रो प्रोग्राममा एउटा चाहिँ फङ्सन फ्याक्ट भन्ने युज होला र यो फङ्सनले के गर्ला त एन भन्ने प्यारामिटर चाहिँ युज गर्ला भनेर इन्फर्मेसन दिने काम गर्छ फङ्सन डिक्लेरेसनले। Okay, then main function, main फङ्सनभित्र आइसकेपछि पहिलो काम फेरि के गर्ने, एउटा भेराबल डिक्लेयर गर्ने। अहिलेको केसमा हामीलाई एउटै भेराबल चाहिने, त्यही भएर एउटा भेराबल नम भन्ने डिक्लेयर गऱ्यौँ हामीले। सो नम भन्ने भेराबल डिक्लेयर गरौँ, this is नम भन्ने भेराबल र यसको डेटा टाइप के त इन्टिजर। भेराबल डिक्लेरेसनको सिन्ट्याक्स सम्झिनु पऱ्यो, के हुन्छ डेटा टाइप, त्यसपछि भेराबलको नाम हुन्छ है। ओके, अब त्यो नम भन्ने भेराबलमा भ्यालु मागेर राख्नु पऱ्यो, इन्टर एनी नम्बर भन्यो। अब युजरले यो मेसेज देख्ने बित्तिकै के गर्ला त, कुनै भ्यालु देला। सपोज अहिलेको केसमा युजरले इन्टर गर्यो 5 भने अब स्क्यानएफले के गर्नु पर्यो, रिड गर्नु पर्यो, त्यसलाई लगेर राख्नु पर्यो नम भन्ने भेराबलमा। This is नम भन्ने भेराबल, यहाँभित्र लगेर भ्यालु स्टोर गर्यो 5 कसले, यो स्क्यानएफ भन्ने फङ्सनले है। अब हामीले रिजल्ट भन्ने एउटा अर्को भेराबल बनायौँ, के भेराबल बनायौँ, रिजल्ट भन्ने भेराबल। र यो रिजल्ट भन्ने भेराबलमा भ्यालु स्टोर चाहिँ कहाँबाट गर्ने त, फङ्सनलाई कल गर्ने, त्यहाँबाट जो भ्यालु रिटर्न आउला त्यसलाई चाहिँ यो रिजल्ट भन्ने भेराबलमा स्टोर गराउने है। ओके, यो जो छ फ्याक्ट नम भन्ने, this is function call. कसरी थाहा हुन्छ फङ्सन कल भनेर?
फङ्सनको नाम हुन्छ फर्स्टमा, त्यसले युज गर्ने प्यारामिटर हुन्छ र function call always terminated with semicolon भनेर हामीले फङ्सन कलको डेफिनेसनमा हेरेका थियौँ प्रिभियस भिडियोमा है। So this is function call. अब जब फङ्सन कल हुन्छ त्यसपछि कन्ट्रोल कहाँ जान्छ प्रोग्रामको? जहाँ फङ्सनलाई डिफाइन गरेको छ त्यहाँ जान्छ। फङ्सन डिफाइन कहाँ छ? यहाँ छ है। अब फङ्सन कल भइसकेपछि कन्ट्रोल आयो फङ्सन डेफिनेसनमा। सो फङ्सन डेफिनेसनको सिन्ट्याक्स फेरि रिटर्न टाइप हुन्छ, फङ्सनको नाम हुन्छ र त्यो फङ्सनले युज गर्ने प्यारामिटर हुन्छ अनि कर्ली ब्राकेट स्टार्ट र क्लोजिङ हुन्छ। र यो स्टार्ट र क्लोजिङका बिचमा जे जति काम कुरो हुनुपर्ने हो त्यो फङ्सनभित्र त्यो कुराकानी, त्यो लजिक डिफाइन हुन्छ फङ्सन डेफिनेसनभित्र अलवेज है। र फङ्सन डेफिनेसनभित्र रिकर्सिभ फङ्सनको केसमा चाहिँ के पनि डिफाइन हुन्छ भने एउटा बेस कन्डिसन पनि डिफाइन हुन्छ। बेस कन्डिसन भन्नाले के हो त? बेस कन्डिसन भन्नाले त्यस्तो कन्डिसन जहाँ गएर चाहिँ प्रोग्राम के हुनु पर्ला, टर्मिनेट हुनु पर्ला, त्योभन्दा अगाडि चाहिँ त्यो फङ्सन कल चाहिँ रोकिनु पर्ला है, त्यसलाई भनिन्छ बेस कन्डिसन। ओके, यहाँबाट फ्याक्ट भन्ने फङ्सन कल भयो, भ्यालु ल्याएर आयो कति, नमको भ्यालु कति छ? 5। यहाँ हेरौँ त नमको भ्यालु के छ? 5 छ। सो यो 5 यहाँबाट आयो र बस्यो यो एन भन्ने भेरिएबलमा है। ओके, अब यो कर्ली ब्राकेटभित्र आइसकेपछि यो कन्डिसन फर्स्टमा चेक भयो, if n equals to equals to 1, n equals to equals to 1 भन्नाले 5 equals to equals to 1 हो कि होइन भनेर चेक भयो। 5 भने 1 हो होइन, होइन भने कहाँ जाला? अब एल्स कन्डिसनमा जाला है। एल्स कन्डिसनमा गइसकेपछि रिटर्न एन, रिटर्न एन भन्नाले एनको भ्यालु कति छ अहिले? 5 into fact n minus 1। फेरि यो भने यो पार्ट हेरौँ त, यो पार्ट this is फेरि अगेन के हो, यो फङ्सन कल हो है। रिकर्सिभ फङ्सनको डेफिनेसनै त्यही हो नि, यस्तो फङ्सन जसले चाहिँ आफूले आफूलाई के गर्छ, रिपिटेडली कल गर्छ भनेको थियौँ हो, यो कन्सेप्टलाई फलो गर्छ रिकर्सिभ फङ्सनले। अब फ्याक्ट भन्ने फङ्सनलाई फेरि के गर्यो त, यहाँबाट कल गयो, तर भ्यालु चाहिँ जो छ त्यो चाहिँ अब अपडेट भएर जाने हो है। एनको भ्यालु कति थियो? 5, 5 माइनस 1, यहाँनिर हेरौँ त एन माइनस 1 भन्नाले 5 माइनस 1 भन्नाले अब कति भयो एनको भ्यालु? 4। सो फ्याक्ट भन्ने फङ्सनलाई कल गर, भ्यालु लगेर जाऊ कति अब 4, एनको भ्यालु अब 4 भइसक्यो है। फेरि भित्र आयो, फेरि यो कन्डिसन चेक होला, कन्डिसन फल्स, फल्स छ भने कहाँ जाला? एल्समा जाला। फेरि रिटर्न गर के एन, एन भन्नाले अब कति भइसक्यो? 4। सो 4 इन्टु फेरि फङ्सनलाई कल गर, फ्याक्ट भन्ने फङ्सनलाई कल गर, भ्यालु चाहिँ अपडेट गर एनको है, 4 माइनस 1 3। सो अब यो भ्यालु अपडेट भएर भयो कति? 3। ओके, यहाँबाट फेरि फ्याक्ट भन्ने फङ्सनलाई कल गयो र भ्यालु अपडेट भएर अब एनको भ्यालु पुग्यो 3। ठिक छ, फेरि भित्र आयो, n equals to equals to 1 हो भनेर चेक गर्यो, होइन होइन भने फेरि एल्समा गयो, एल्समा गइसकेपछि फेरि के गर, return n into fact n minus 1। Enco value update भएर कति पुगिसकेको छ? 3। सो सेम 2 होला। त्यसपछि अब एनको भ्यालु 2 माइनस 1 भएर कति होला यहाँनिर? 1 होला। र यहाँ एनमा आएर भ्यालु बस्ला 1। र यो कर्ली ब्राकेटभित्र आइसकेपछि अब if condition satisfy होला है। 1 equals to equals to 1, condition true, true छ भने के गर, रिटर्न 1 गर। ओके, रिटर्न 1 गर। यहाँ टोटल क्यालकुलेसन होला है। 5 4 जा 20, 23 जा 60, 62 जा 120, 120 इन्टु 1, 120 है। सो यहाँबाट आयो टोटल रिटर्न 120। यो रिटर्न चाहिँ एभ्री टाइम कहाँ भइरहेछ? यो फ्याक्ट भन्ने जहाँ फङ्सन कल भयो त्यहाँ होला नि रिटर्न। सो यहाँ आएर 120 स्टोर भयो। अब यो लाइनलाई बिर्सिदियौँ हामी है, यो लाइनलाई बिर्स्यौँ। यहाँनिर यो 120 स्टोर चाहिँ कुन भेरिएबलमा भइरहेछ त? रिजल्ट भन्ने भेरिएबलमा भइरहेछ नि। ओके, सो रिजल्ट भन्ने भेरिएबलभित्र आएर स्टोर भयो भ्यालु 120। अब के गर्नु पर्यो? यसलाई डिस्प्ले गराउनु पर्यो। So printf the factorial of percent d is percent d भन्नाले यो पर्सेन्ट डीमा भ्यालु आएर बस्नु पर्यो कसको? नम भन्ने भेरिएबलभित्रको। र अर्को यो पर्सेन्ट डीमा आएर भ्यालु बस्नु पर्यो कसको? रिजल्ट भन्ने भेरिएबलभित्र भएको भ्यालु। हेरौँ त यहाँ n भन्ने भेरिएबलभित्र भ्यालु कति छ? 5। रिजल्टभित्र भ्यालु कति छ? 120। सो हाम्रो फाइनल आउटपुट के आउला त? The factorial of 5 is 120 भनेर यसरी के आउला यहाँबाट फाइनल आउटपुट डिस्प्ले होला है। Then curly bracket close, main फङ्सनको यो कर्ली ब्राकेट क्लोज भयो। यहाँनिर रिटर्न 0 लेख्नुपर्छ है, एउटा मेरो लाइन एउटा लाइन छुट्या छ, यहाँनिर के गरिदिने रिटर्न 0। ल यति भइसकेपछि हामीले यो भयो product of natural number or also यसलाई फ्याक्टोरियल अफ अ नम्बर भनेर पनि भनिन्छ है। जुनसुकै किसिमबाट पनि सोध्न सक्छ एक्जाममा, सो हामीले कन्फ्युज हुनु भएन। ओके, ल मैले चाहिँ यहाँ डेप्सी खोलिसकेको छु। अब हामी चाहिँ यहाँ प्रोग्राम लेख्छौँ है। ओके, फर्स्टमा header file, so include stdio.h, यो भयो हेडर फाइल। त्यसपछि हामी फङ्सनको प्रोग्राम गर्दैछौँ भने फङ्सनमा तिनवटा पार्ट हुन्छन्। First one is function declaration, त्यो पार्ट बिर्सिनु भएन। फङ्सन डिक्लेयर कसरी गरिन्छ? फर्स्टमा हुन्छ फङ्सनको नाम। अहिले सपोज हामी फ्याक्ट भन्ने फङ्सनको नाम राखिरहेछौँ र यो फङ्सनले युज गर्ला प्यारामिटर एउटा एन भन्ने प्यारामिटर, कस्तो टाइपको त इन्टिजर टाइपको, र यो फ्याक्ट भन्ने फङ्सनले रिटर्न टाइप देला के त इन्टिजर, सो इन्ट। यो भयो फङ्सन डिक्लेरेसन है, यो बिर्सिनु भएन हामीले। के हो यो? This is function declaration. Okay, function declare गरिसकेपछि अब जान्छौँ हामी मेन फङ्सनमा। मेन फङ्सनभित्र गइसकेपछि पहिलो काम हुन्छ हाम्रो भेराबल डिक्लेयर गर्ने। हाम्रो प्रोग्राममा युज हुने जति पनि भेराबल हुन्छन् त्यसलाई मेन फङ्सनभित्र डिक्लेयर गर्नुपर्ने हुन्छ है। ओके, एउटा भेराबल डिक्लेयर गर्छु म नम भन्ने भेराबल, जसमा चाहिँ युजरबाट भ्यालु मागेर राखौँला। सो एउटा मेसेज प्रिन्ट गरिदिउँ, printf enter a number भनौँ। ल, यो मेसेज डिस्प्ले भइसकेपछि युजरले समथिङ भ्यालु देला। सो त्यसलाई के गर्नु पर्यो, स्क्यानएफ। स्क्यानएफ भित्र दुईटा कुरा, एउटा फर्मेट स्पेसिफायर इन्टिजर हुनाले %d, र लगेर यसलाई स्टोर गर। कहाँ स्टोर गर? नम भन्ने भेराबलमा स्टोर गर। भर्खरै माथि बनाएको भेराबल हेरौँ त, यहाँ के हो? नम भन्ने भेराबल हो। सो भ्यालु लगेर स्टोर कहाँभित्र गर्नु पर्यो हामीले? यो भेराबल नम भन्ने भेराबलभित्र गर्नु पर्यो है। सो स्क्यानएफले स्क्यान गर्यो, नममा लगेर भ्यालु राख्यो, त्यो युजरले जति इनपुट दिएला त्यसलाई। अब के गर्नु पर्यो, एउटा अर्को भेराबल बनाउनु पर्यो रिजल्ट भन्ने, र यो रिजल्ट भन्ने भेराबलबाट चाहिँ फङ्सनलाई के गर्नु पर्यो, कल गर्नु पर्यो। फङ्सन कल कसरी हुन्छ? फङ्सनको नाम र त्यो फङ्सनले युज गर्ने प्यारामिटर। सो फ्याक्ट भन्ने फङ्सनलाई कल गर, भ्यालु लगेर जाऊ कसको त, नम भन्ने भेराबलभित्र जुन भ्यालु छ त्यो लगेर जाऊ भनेर यहाँबाट के भयो त, फङ्सन कल ग है। फङ्सन कल गइसकेपछि कहाँ जान्छ कन्ट्रोल भनेको थियौँ हामीले, फङ्सन डेफिनेसनमा है। यहाँनिर फङ्सन कल लेखिदिन्छु यसलाई म, this is function call. र जब फङ्सन कल जान्छ त्यसपछि कन्ट्रोल पास हुन्छ कहाँ, फङ्सन डेफिनेसनमा। ओके, अब फङ्सन डेफिनेसन डिफाइन गरौँ। कसरी गर्ने फङ्सन डेफिनेसन? सेम, फङ्सनको नाम, त्यसले युज गर्ने प्यारामिटर है, र यसको रिटर्न टाइप फर्स्टमा, त्यसपछि कर्ली ब्राकेट ओपनिङ र क्लोजिङ, यहाँ बिचमा चाहिँ लजिक। रिकर्सिभ फङ्सन हो भने always base condition. So base condition कसरी डिफाइन गर्ने? हामीले प्रोग्राम कहाँसम्म जानुपर्ने हो त्यहाँसम्म लग्नुपर्छ यसलाई है। If n equals to equals to 1 छ भने प्रोग्राम यहाँनिर गएर हाम्रो के होला त, रिकर्सिभ फङ्सन रिपिटेडली कल हुन रोकिनु पर्ला। If n equals to equals to 1 भयो भने के गरिदेऊ, रिटर्न 1 गरिदेऊ। होइन भने के गर, एल्समा जाऊ र यहाँबाट के गर, रिटर्न n into फङ्सनलाई कल गर फ्याक्ट भन्ने र भ्यालु लगेर जाऊ कति, n minus 1 है। यो काम हुनु पर्यो। ओके, यसलाई म डबल इन्भर्ट यो कर्ली ब्राकेटभित्र राखिदिन्छु एकचोटि। यस्तो भयो, यस्तो भयो है। ल, अब यहाँबाट रिटर्न गइसकेपछि आउने त रिटर्न कहाँ हो, यहाँ आएर स्टोर हुने कहाँभित्र हो, रिजल्ट भन्ने भेरिएबलभित्र। अब यो रिजल्ट भन्ने भेरिएबल जुन छ यसलाई प्रिन्ट गराइदिनु पर्यो है। सो प्रिन्टएफ यहाँभित्र म्यासेज दिउँ, the factorial of percent d is percent d। र यो पर्सेन्ट d percent d जो छ यिनीहरूमा भ्यालु आएर बस्नुपर्ने कसको, एउटा नम भन्ने भेरिएबलको, अर्को रिजल्ट भन्ने भेरिएबलको। यो भयो। यसपछि लास्टमा रिटर्न जेरो रिटर्न जेरो गरिदिउँ। ओके, यसलाई सेभ गरौँ है। सेभ गरिसकेपछि यसलाई रिकर्सिभ डट सीमा सेभ गरेँ मैले र यसलाई रन गरौँ। अब ल, यसले मलाई मेसेज दिनु पर्यो इन्टर नम्बर भनेर है। यो प्रिन्टएफ भित्र जुन छ हेरौँ त, इन्टर नम्बर भन्ने यो मेसेजको काम के हो त, जस्ट डिस्प्ले गराउने। के डिस्प्ले गराउने, यहाँभित्र जुन मेसेज लेखेको छ त्यो कुराकानीलाई देखाउने हो है हाम्रो स्क्रिनमा। ओके, यहाँभित्र हेरौँ इन्टर नम्बर भनेर मेसेज दिएको छ, यही मेसेज आयो। अब यो देखिसकेपछि युजरले के गर्ला, यहाँ इनपुट दिनु पर्ला। सपोज मैले इनपुट दिएँ 5 भन्नाले अप टु 5 नेचुरल नम्बरसम्मको प्रोडक्ट क्यालकुलेट गर भने आयो है। अब इन्टर गर्यो भने यसले मलाई दिनु पर्यो the factorial of 5 is 120। Okay, यसरी काम हुन्छ रिकर्सिभ फङ्सनमा। र फ्याक्टोरियल अफ नम्बर चाहिँ यसको मेन लजिक भने यति हो है। यो लजिक चाहिँ थाहा पाउनुपर्छ हामीले। सम अफ नेचुरल नम्बरमा के थियो यहाँ, सेम त्यही प्रोग्राम हो, जस्ट यहाँनिर प्रोडक्टका ठाउँमा उहाँ थियो एडिसन भने यहाँ चाहिँ मल्टिप्लिकेसन हुन्छ है। Okay, thank you.